छोडेर गयो नि।
अब के भएर?
खै उसलाई लाग्छ कि म बोका जस्तो छ अरे, जो केटीसँग पनि जिस्किन्छ अरे भनेर भन्दै थियो। अनि यस्तो केटासँग त म बस्न सक्दैन भनेर गयो।
ए, कसको जिएफले रे?
मेरो गर्लफ्रेन्डले। अनि के गर्दै तिमी?
अनि हजुर नजिस्किनु पर्ने।
हुँ?
हजुर नजिस्किनु पर्ने।
म कहाँ जिस्किन्छु त, म एकदम सोझो छ। खै उसलाई चाहिँ त्यसो लाग्दो रहेछ।
I know.
खाना खायो अनि?
हजुरले क्लियर गर्नु भएन, म जिस्किया छैन उसलाई, तिमीलाई मात्रै यस्तो लाग्यो भनेर।
छोड्दैन त्यो कुरा, छोड्दैन, तिमी र म कुरा गर। खाना खायो अनि?
हजुरले खानुभयो?
बिहानको कि अहिलेको?
अघि नै भर्खर खाएको।
मलाई कस्तो आफै सोच, बिहानको खाएको भने सोधेँ कि अहिले खायो भने सोधेको?
अहिले। Thank you Joyce.
अहिलेको त खाइसक्यो नि।
खानु भएन, खाना चाहिँ खानुपर्छ के।
तरकारी अनि जति झगडा भयो नि खाना त खान्छु म खान त रुच्छ। अनि तरकारी के खायो तिमीले?
के खाएको थिएँ? गोबी र आलु अनि दाल।
कस्तो छाडा रहेछ तिमी त। खाना तरकारी के खायो भने चाहिँ गु खायो अरे।
गोबी भने गोबी लाइक क्याबेज।
यो डिस्कस्टिङ।
क्याबेज।
ए ओके। अनि कहाँ बस्छौ?
बुटवल।
मलाई नि सोध न कहाँ बस्छौ भनेर।
ए हजुर कहाँ बस्नुहुन्छ?
अघि कि अहिले?
अहिले।
अहिले त चेयर देखाएको छैन, यहीँ छ त चेयरमा बसिरहेको अहिले त।
कुन ठाउँमा?
ठाउँ त घरमा हो।
Like location.
Oh my god, please. I have a girlfriend. ल कस्तो सिधै लोकेसन सोधेको। मेरो गर्लफ्रेन्ड छ ल, त्यो अलिकति ठाकटुक मात्रै परेको होला, त्यो सिधै लोकेसन नै सोधिहाल्नु चाहिँ पर्दैन ल। प्लिज म भेट्न सक्दिनँ ल। ओ my God, के भएको आजकल केटीहरूलाई पुरै सिधै लोकेसन कता। ओ my God.
कस्तो मान्छे हो।
अनि जिन्दगी कस्तो चल्दैछ टुलिप?
अघिसम्म ठिकै चल्दै थियो, अहिले चाहिँ भन्न सक्दिनँ।
अलिकति विरक्त लाग्दछ आजकल है।
अघिसम्म ठिकै थियो, अहिले चाहिँ भन्न सक्दिनँ भने।
अनि आजकल जिन्दगी कस्तो विरक्त लाग्दछ क्या है। टुलिप एकछिन ल।
Thank you.
Tulip म खासै ठुलो आवाजमा चाहिँ बोल्दिनँ, एकचोटि ठुलो आवाजमा बोल्छु, नरिसाउ ल। भ्युवर्स जति पनि ट्याप ट्याप आउँदैन के हो? भोलिबाट म लाइभै आउँदिनँ। 30 सेकेन्ड ट्याप ट्याप गर्नु भनेको सुन्दैन। रोहानीलाई गाली गरौँ बोलाउँ। अनि टुलिप, अनि तिम्रो नाम चाहिँ के हो टुलिप?
करिश्मा।
के हो रे?
करिश्मा।
तिमीलाई ड्याड ममले माया नगर्ने रहेछ, कति नराम्रो राम्रो लाग्दिएको। That's a really bad name, no?
Guys, म के बोल्ने, मलाई त के बोल्ने आएन।
म गाइज होइन, म गाई मात्रै हो, singular. I'm not plural, singular guys.
गाई।
म गोरु हो, तिमी गाई म गोरु। कसले चिमट्यो आयो भन्दैछ छेउमा बसेर को हो त्यो चिमट्दै? बिचरा त्यो लाइफ आनन्दले लाइफ बस्नु थियो। घुचुकमा हान्दैन, चप्पलले हान्दैन, थुकेर यसरी मुखमा।
लाली हामी गाई त्यो साबुन।
फेरि चिमटे जस्तो त आयो भन्दैछ। को छ त्यहाँनिर? बिचरा नानीलाई बस्नु दियो नि लाइफ कस्तो हो र?
हाई काका।
टुलिप।
कस्तो हजुर?
बे भयो?
नाइ।
अनि बच्चा?
बिहे नै भएको छैन, बच्चा कसरी हुन्छ?
मैले टिकटकमा आएर नबुझेको कुरा त्यही हो, बच्चा जन्माउनलाई बिहे गर्नुपर्छ हो।
मेरो ड्याडीले भनेको गाइस अस्ति नै मलाई बच्चा जन्माउनको लागि किस गर्नुपर्छ अरे, अनि बच्चा जन्मिन्छ अरे। कस्तो हो र? बिहेसँग बच्चाको रिलेसन चाहिँ के छ? यो टिकटकमा जतिजना भेट सबैजना एन्सर दिनु। अहिले चाहिँ कमेन्टको दोलो ट्याप ट्याप पनि गर्नु पर्दैन। बच्चा जन्माउनलाई बिहे गर्नुपर्छ हो, यस कि नोमा एन्सर दिनु। नगरौँ भन्छ, वातावरण नै छैन। टुलिपलाई कसले भनेको बच्चा जन्माउनु के अरे?
ए प्रभु।
Yes, that's what I thought. सबैजना नो भन्दैछ। यस, टुली भएन नि, बच्चा जन्माउनलाई बिहे गर्नु पर्दैन।
अनि मेरो त एज नि भएको छैन नि त।
अबे मेरो मम्मीले मलाई 16 वर्ष हुँदाखेरि जन्माएको। 16 त कट्यो होला नि, 16 भन्दा त मुनि त लाइफ पनि 18 भन्दा मुनि त लाइफ पनि बस्न मिल्दैन।
सही बात नि।
टुलीको अहिलेलाई म्याच नखेलौँ ल, अहिलेलाई जाउँ ल। मलाई साह्रै रिस उठ्यो एउटा कुराले। ल टुले, तपाईँसँग भेटेर कस्तो खुसी लाग्यो।
हस् त, फलो गर्छु ल, Bye bye.
ल, तपाईँसँग भेटेर कस्तो खुसी लाग्यो। ल।
ए स्वामी।
ए स्वामी स्वामी चाहिँदैन रोहानी, कस्तो खालको बिहेभियर हो? मैले तँलाई जहिले पनि बहिनी भने यत्रो सपोर्ट गरेँ, तँ अघि नै सुत्न जान्छु भनेर मसँग कट गरेर गएको होइन। रोहानी त आजदेखि ब्लग हो, अबदेखि मलाई कहिले पनि जोइन पनि नगर। We are over Rohani. यति भनेपछि सकिहाल्यो नि होइन। अनि म सिरियसली भन्दैछु है, मलाई त रिक्वेस्ट पठाउने काम नगर।
स्वामी।
कति मजा।
हाई।
के को हाई नि?
अनि के भन्नु त?
के हाई? अस्ति तिमी आउँछु भने किन आएको?
कहिले?
कस्तो कुराएर राख्छ राख्छ, लास्टमा चाहिँ आउनु चाहिँ आउने होइन। कहीँ नभएको नखर मौली नकचरी।
कहाँ चाहिँ?
आउँछु अस्ति आउँछु भनेको थिएन तिमीले?
कहिले चाहिँ भन्यौ?
अस्ति भनेको थिएन भनेर भन त ल, कसम खाउ त ल, भगवान्को कसम खाउ त ल।
तपाईँसँग पहिलोचोटि भेट्दैछु।
ए आज आएर पहिलोचोटि भेट्दैछु। त्यो दुईजना छोराछोरी के गर्यौ तिमीले?
कसको?
मेरो मेरो
के बोल्दै हुनुहुन्छ तपाईँ?
मेरो दुईटा छोराछोरी खोइ?
ए पेटभित्र।
त्यहाँ त तिनवटा छोरा कुन चाहिँ गयो त्यो? त्यो त मेरो होइन त।
तपाईँकै होला।
कहीँ नभएको छाडी बोकिनी।
अभि के बोलेको त्यस्तो फेरि?
अबदेखि हाम्रो सम्बन्ध सक्यो।
किन?
रोहानी यति मात्र भन्ला, तैँले अघि के भन्न गएको थियौ भन्दा मलाई बहिनी?
होइन, एकछिन सोच।
नहाँस दा, ओइ बङ्गर नदेखा। मलाई रिस उठेछ रोहानी।
ए, म सरी सरी सरी।
रोहानी मस्केर नबोल मसँग। मैले भनिसकेँ, सक्यो त कुरा। तँलाई मसँग जोडिने मन थिएन, तँलाई म मनै पर्दैन रहेछ त नि। झुट चाहिँ किन बोल्नु पऱ्यो भनेको सक्यो त कुरा नि रोहानी।
होइन,
यसमा गर्नु पनि कुनै छैन। ठिकै छ, अबदेखि मसँग जोड्दै नजोड, त जोसँग जोडिन्छ जोड जा। अब मलाई रिक्वेस्ट नपठा।
भन्छु क्या, सुत्न गएको थिएँ, एकछिन आएर बोलिराखेको हो।
रोहानी त सनिमसँग जोडिँदा अगाडि एउटा अर्को एउटा केटासँग जोडेको त दुईजना केटाहरूसँग जोडिसक्यो। मैले यहाँलाई हेर्न मिल्छ नि त, तँ कसँग जोडिरहेको छ भनेर। रोहानी भयो क्या, मलाई एक्सप्लेनेसन दिनु पर्दैन क्या, सक्यो भइहाल्यो, सक्यो। जान्छ तेरो केटाहरूसँग, मसँग किन आउनु पऱ्यो? मलाई झुट चाहिँ किन बोल्नु? तँलाई थाहा छ त मलाई झुट बोलेको मन पर्दैन भनेर रोहानी।
ल ल।
My God, मेरो फेरि रिक्वेस्ट पठाए। रोहानी इरिटेट नगर्ने यार, झन् इरिटेट भइरहेछ अब त मलाई।
नरिसाउनु न हो स्वामी, पनि एकछिन मात्रै आजको लागि माफ गरिदिनु, खुट्टा ढोक्छु।
रोहानी तेरो त यस्तो त कतिचोटि भइसक्यो भइसक्यो त केटा पाउने बित्तिकै त जहिले पनि होइन, त जहिले पनि केटा पाउने बित्तिकै मलाई धोका दिएरै जाने क्या रोहानी, भयो क्या, छोडिदे।
खुट्टा होइन, साथी, जस्ट फ्रेन्ड, बेस्ट जस्ट फ्रेन्ड।
अच्छा नो साथी होस्, तँलाई त केटा भए पुग्छ क्या भयो नि। अब मलाई भनेरै गएको भए नि म तँलाई नजा त भन्दैन थियो होला नि, मैले भन्थेँ तँलाई रोहानी नजा भनेर।
अँ भन्नु न त।
अनि अहिले चाहिँ म तँलाई के कुरामा रोकटोक गरेको छ, तर झुट बोली बोली अरू केटाहरूसँग किन जानु पऱ्यो रोहानी? भयो अबदेखि मलाई पुरै त्यो मलाई इरिटेट नगरेकै भयो, तेरो जिन्दगी जिलेर त फ्री छ सब। मजा आयो, मजा आयो। फेरि रिक्वेस्ट पठा।
त्यस्तो नगर्नु न हो स्वामी, मलाई त्यस्तो नगर्नु न।
रोहानी त एकचोटि रिक्वेस्ट पठा मलाई, म तँलाई अहिलेको अहिले ब्लक गरिदिन्छु। अब सक्यो रोहानी, म थाइल्यान्ड आए पनि तँसँग भेट्नेवाला छैन रोहानी, यस्तो बानी बेहोरा भएकोमा।
स्वामी त्यस्तो नभन्नु, नभन्नु, त्यस्तो नभन्नु, के त्यस्तो नभन्नु, म सुत्छु अब।
जा जा जा, जोसँग गएर सुत्दै सुत्नु मलाई मतलब छैन रोहानी। तर तैँले मलाई भनेको भए त मैले तँलाई नाइ त भन्दैन थियो नि होइन।
त्यस्तो नभन्नु न स्वामी।
कस्तो यार, एकछिन लाइभमा आउँ रमाइलो गरौँ भन्छ यार, जहिले मुड अफ गरिदिन्छ यार, के के कुराले मुड अफ गरिदिन्छ गरिदिन्छ।
यहाँ चुम्मा।
रोहानी त्यसो नगर है, मलाई रिस उठेको बेला यस्तो नगर, झन् इरिटेट हुन्छ म।
ल इज्जत फाल्नु आऊ, इज्जत लुट्नु मेरो।
तेरो इज्जत फालिसकिस् रोहानी, तैँले भर्खर मलाई झुट बोलेको नि, तेरो भ्युवर्सहरूले के भन्छ होला तँलाई? ओ गाइस 11 11 भएछ, यस्तो 11 11 भएको बेला म योसँग बस्दिनँ गाइस, मसँग बस्नै छैन गाइस। 11 11 भयो, सबैजना मेकअप विस गाइस। 11 11 भनेको एकदम लकी नम्बर हो, यस्तो टाइममा मेनिफेस्ट गर्नुपर्छ क्या। Manifest, believe in a power of manifestation guys, manifest चाहिँ गर्नुपर्छ चिज बिच, बुझ्नुभयो? How's mom doing रे? Mom is very happy guys. अब तपाईँ मेरो भ्लग हेऱ्यो भने थाहा नै भयो होला, हाम्रो घरमा नयाँ फ्यामिली आएको छ, एकजना नान्ना मुन्ना छ, एउटा मुन्ना आएको छ।
11 11 गर्छु म।
रोहानी तैँले प्रुभ गरिहालिस् नि होइन, तैँले प्रुभ त गरिहालिस् नि, ल भयो रोहानी, तैँले प्रुभ गरिस् क्या, तैँले कति रेस्पेक्ट गर्छ।
Mister Tamang. Hello.
Salim Nobel बिचमा म र मेरो बहिनीको कुरा आयो, तिमी पछि आएर बिचमा हिरो नबना। रोहानी देखाइहालिस् नि होइन, ठिकै छ, यति नै यही दिन हेर्न बाहिर रोहानी, यही दिन हेर्न बाहिर छ।
होइन स्वामी,
तैँले पहिला पनि मलाई यस्तै गरे, तैँले आज यस्तै दिन देखाउनलाई बाहिर रहेछ। चेताउनी हो म त गाइस, अल्छी लागेर चाहिँ के गर्नु होइन, मान्छे चेताउनी बस्ने हो। मेरो घरमा चाहिँ गाइस सबैले युट्युबमा, मेरो युट्युब
म कहाँ जोड्छु तपाईँको अगाडि, आइन्दा यस्तो हुने छैन साँच्चीकै। स्वामी के गर्नुपर्छ भन्नु, म तपाईँको लागि त्यहाँ के
रोहानी यस्तो हो, तैँले अब गाइस एकछिन त भ्युवर्सहरूलाई सोध्छु म एकचोटि गाइस। अघि रोहानीले अब चाहिँ होइन स्वामी, अघि म केटाहरूसँग जोडिरहेको थिएँ भनेर रिक्वेस्ट पठाएँ, अब चाहिँ म सुत्न जान्छु भनेर भनेको थियो कि थिएन भन त? थियो नि होइन, भनेको थियो कि थिएन भन्नु न। फेरि झुट बोलेर अघि भर्खर होइन होइन मलाई माफ गरिदिनुहोस् भनेर भने है, that's true रे बिबिका, या सारा यस हो भनेको थियो नि होइन। भन्ने बित्तिकै फेरि यो केटासँग गयो क्या, देख्यो होला नि यो वचनको कस्तो छैन, तँ जस्तो लुच्ची कमिना कुतिनी कोही छैन रोहानी, छोड्दे।
ल मेरो इज्जत आएर लुट्नु आयो भएन।
त्यो दुनियाँले लुटिसकेको इज्जत मलाई लुट्नु छैन रोहानी, भर्खर इज्जतै लुटेर आदिस अरे त
त्यसमै भर्खर कलिलो कलिलो जवानी छ, कसै पनि लुटे छैन।
रोहानी। भयो, म अबदेखि नजोडौँ तर म भयो सक्यो, तेरो र मेरो बिच जे थियो जति थियो रोहानी सक्यो।
स्वामी स्वामी थाहा आउनुहुन्छ नि, कस्तो नभन्नु न।
त्यहाँ भाइ थाइल्यान्ड आए पनि भेट्दिनँ म तँसँग रोहानी। भयो अब म सुतेको ल, अब चाहिँ म अति नै भयो, म सक्दिनँ। अब अर्काले धोका दिएको भए नि हो भन्नु होइन, आफ्नै मान्छेले यसरी धोका दिँदा चाहिँ अलिकति चित्त कुटुक्कै हुन्छ क्या मन।
स्वामी पनि त्यस्तो नभन्नु हौ, म तपाईँको लागि मात्र आएको।
ल मेरो लागि मैले भनेको मान्छे हो त्यसो भए, ल त्यो भित्तामा टक्क फोडेर मर्न त, ल मर त।
हजुर। त्यहाँ मरे लौ, खुन निस्किन। किन हाँस्नु भएको?
प्र्याङ्क गरेको तँलाई म रिसाएकै छैन, मलाई मतलबै छैन त जोसँगै नि जा।
रिस उठ्ने आएको दर्श र घरिघरि लाइभ यो त्यो कटेर आएकोमा चाहिँ
तँलाई चाटी मात्रै राखेको हो क्या। ल ल भयो ल रोहानी, ल भयो ल।
यहाँपट्टि हेर्नु,
कस्तो राम्रो आएको रहेछ यो फोटो, म पनि आउँदाखेरि यहीँनिर फोटो खिच्छु यसरी, थाइल्यान्ड आउँदाखेरि तर
यो स्क्यानमा गर्नुपर्छ, यो त स्क्यानमा गरेको मैले।
हो, तर म आउँदाखेरि यसरी खिच्नुपर्छ।
ए स्वामी
ल रोहानी अब चाहिँ मै पनि जान्छु, लाइभ एन्ड गर्छु।
म पनि साँच्चीकै लाइभ एन्ड गर्छु। ए भगवान्, म यो पालि त मलाई माफ गर्नु।